कार्यक्रममा एज अ चिफ पाइलट पाल्नुभएको नेपाल जेसिसका आइबिएनपी सिनेटर रविन पोखरेलज्यू, उपस्थित विभिन्न शाखाका विभिन्न व्यक्तित्वहरू सबैजनालाई म नेपाल जेसिस राष्ट्रिय अध्यक्ष रजनी थापाको तर्फबाट रात्रिकालीन अभिवादन टक्राउँछु। जय जेसिस। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, हामी कस्तो ठाउँमा जन्मेका छौँ, हुर्केको छौँ, हाम्रो परिस्थिति नै कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ। सो फर्स्ट अफ अल सबैजनालाई एकदम एक्सट्रिमली सरी, मेरो 4 बजेको फ्लाइट थियो, प्लेन डिले भएको कारणले चाहिँ म यहाँ आइपुगेँ लेट, तर म 3 बजे नै एयरपोर्ट पुगिसकेको थिएँ। यहाँ आउनुभन्दा अगाडि म एउटा कार्यक्रममा थिएँ। नेपाली कङ्ग्रेसले स्टार्टअप र बिजनेस एन्टरप्रेनर भन्ने एउटा प्रोग्राम गरेको थियो। त्यसको वर्कसपमा चाहिँ एज अ प्यानलिस्ट नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको हैसियतले म त्यहाँ पुगेको थिएँ। त्यो प्रोग्राममा पुग्दै गर्दाखेरि मसँग अर्को 4जना वक्ताहरू हुनुहुन्थ्यो मेरो साइडमा, एउटा एनआरएनको अध्यक्ष, अर्को यो नयाँ आइरहेको BYD गाडीको अनर, त्यसपछि अर्को युजी क्याफे वा त्यसको अनर। त्यहाँनिर गफ चाहिँ एन्टरप्रेनरसिपको भइरहेको थियो। अनि मलाई प्रश्न पनि ठ्याक्क सोधियो कि जेसिस भनेको अर्गनाइजेसन के हो भन्ने पहिलो प्रश्न थियो, र यो अर्गनाइजेसनले चाहिँ एन्टरप्रेनरसिपमा के काम गर्छ भन्ने मेरो अर्को प्रश्न थियो। सो त्यो प्रश्नले मलाई पनि कहाँनिर प्रश्न गरेको छ भने नेपाल जेसिस सधैँभरि कार्यक्रम चाहिँ हामी गरेको छौँ, बन्द कोठामा बस्छौँ, दिउँसभरिको समय लिएर आउँछौँ, तर हामीले गरेको कामको चाहिँ एन्डिङमा हामीले रिजल्ट चाहिँ के पाएको छौँ? यहाँ आयौँ, बस्यौँ, सिक्यौँ, यसपछि नेक्स्ट के? सो मलाई विश्वास छ सिनेटर रविन पोखरेलज्यूले तपाईँहरूलाई मल्टी च्याप्टर ट्रेनिङमा लोकल अर्गनाइजेसन अफिसर्सहरूको रोल, एक्टिभिटी के के हो भनेर पक्कै पनि बुझाउनु भएको छ होला। सो तपाईँहरूले यो सिकाइलाई आफ्नो च्याप्टरमा लगेर फर्दर काम गर्नुहुन्छ भन्ने विश्वास छ। म आज धेरै कुरा भन्दिनँ, म आज मेरो प्लान अफ एक्सन मात्र भन्छु। तपाईँहरू सबैजना लाग्यो होला कि यो राष्ट्रिय अध्यक्ष जनवरीभरि किन हिँड्नु भएन भनेर। तपाईँलाई थाहा छ, राष्ट्रिय अध्यक्ष भइराख्दाखेरि जब इन्स्टलेसनमा गइन्छ तब सबैभन्दा धेरै सम्मान पाइन्छ नि त, आफ्नो कुरा पनि राख्न पाइन्छ। तर त्यो कुरालाई म छोडेर नेपाल जेसिस किन बसेँ भन्दाखेरि अब म डराउँदिनँ कसैसँग पनि भन्न। नेपाल जेसिसमा यति धेरै काम रहेछ कि गर्नुको लागि नेपाल जेसिस गएर यसो फाइल पल्टाएको त गर्ने काम कति धेरै। नेपाल जेसिस जबकि हामीले राम्रोसँग नेपाल जेसिसमा भएको नेपाल जेसिसको विधानलाई राम्रोसँग संशोधित गरेर सिडिओमा राम्रोसँग रिन्यू गरेर हामी परिषदमा दर्ता हुने हो भने हामी ट्याक्स फ्री हुन सक्दो रहेछौँ क्या, तर आजसम्म हामी ट्याक्स फ्री भएको रहेनछौँ। हिजो भर्खर बजेटको अडिट रिपोर्ट हेरेर आउँदैछु, 8.5 लाख रुपियाँ हामीले ट्याक्स तिर्दैछौँ क्या गभर्मेन्टलाई, 8.5 लाख रुपियाँ। यदि ट्याक्स फ्री हामीलाई हाम्रो पूर्व अध्यक्षज्यूहरूले बनाइदिनु भएको थियो भने आज 8.5 लाख रुपियाँको आज नेपाल जस्तै छुट्टै कार्यक्रम गर्थ्यो होला नि त। नेपाल जेसिसमा छु म, मलाई चित्त कहाँनिर दुख्छ भने नेपाल जेसिसको पहिलो कार्यक्रम चेयर ह्यान्डओभर मैले नेपाल जेसिसको सचिवालयमा गर्दै गर्दाखेरि नेपाल जेसिसमा आउनु है भनेर देशभरि रहेको जेसिसलाई मैले नेपाल जेसिस बोलाउँदाखेरि कस्तो विडम्बना क्या, जेसिसको मान्छेहरूले अहिलेसम्म जेसिसको सचिवालय देख्नु भएको छैन, नेपाल जेसिसको भवन देख्नु भएको छैन। नेपाल जेसिस यत्रो ठुलो छ, अहिलेसम्म बाहिर एउटा होर्डिङ बोर्डसम्म छैन क्या। बाटोमा हिँड्दाखेरि नेपाल जेसिस यो है भनेर बिल्डिङ पनि हामीलाई थाहा छैन क्या, कस्तो दुर्भाग्य हाम्रो। धेरै कुरा गर्नु बाँकी छ नेपाल जेसिसमा। Nepal JCs is a training institute भनेर हामीले जहाँ पनि भन्छौँ। मलाई बिहानै आज अत्तरिया जेसिसको अध्यक्षले पनि फोन गर्नुभएको थियो, उहाँले मलाई एउटै प्रश्न सोध्नुभयो, अध्यक्षज्यू हामीलाई धेरै ट्रेनिङ गर्न मन छ, area wise training institution कहाँ छ, हल कहाँनिर छ भनेर मलाई सोध्नुभयो। म आफै चुपचाप भएँ क्या, जबकि नेपाल जेसिस स्वयं आफूसँगै ट्रेनिङ हल छैन। गफ चाहिँ के दिन्छौँ, थापाथलीमा 5 रोपनी जग्गामा हाम्रो बिल्डिङ छ, तर हाम्रो बिल्डिङमा नेपाल जेसिसको स्वयं आफ्नै ट्रेनिङ हल छैन क्या। यो स्थिति छ, यो रियालिटी हो।
जहिले पनि हामी आउँछौँ, राम्रो राम्रो गफ दिन्छौँ, तर नेपाल जेसिसको रियालिटी भन्ने कहिले हामीले? सो यो वर्ष नेपाल जेसिसले आफू राष्ट्रिय अध्यक्ष भइसकेपछि इन्स्टलेसन सेरोमनी गर्थ्यो। त्यो बावजुद नेपाल जेसिसलाई थोरै रकम छुट्याएको थियो। यो वर्ष मैले त्यो इन्स्टलेसन नेपाल जेसिसमा गरिनँ। मैले नेपाल जेसिसको चेयर ह्यान्डओभर प्रोग्राममै सबैजनालाई त्यहाँनिर सिम्पल खाजा खुवाएर इन्स्टलेसनको पैसा 2025मा नेपाल जेसिसभित्रै ट्रेनिङ इन्स्टिच्युट खोल्ने भनेर त्यो पैसालाई चाहिँ मैले ट्रेनिङ इन्स्टिच्युटको लागि छुट्याएर मैले त्यो कार्यक्रम गरेँ। जनवरी 3 हामीले नयाँ कुरा सुरुवात गरेका छौँ। जनवरी 3मा हामीले ट्रेनिङ म्यानुअल भनेर हामीले वर्कसप स्टार्ट गरेको छौँ। हामी सबैजना ट्रेनिङ लिन त आयौँ, यहाँ पनि ट्रेनिङ लिन आयो, तर हामीलाई ट्रेनिङको फर्मेटै थाहा छैन। हामीले एमआइएस यसरी खोल्छौँ, कुनै ट्रेनिङ कुनै ट्रेनर जसले एमटट टट एकाडेमी गर्नुभएको छ, कुनै विषयमा म ट्रेनिङ दिउँ न भन्दाखेरि त्यो ट्रेनिङको विषयमा हाम्रो एमआइएसमा काहीँ पनि छैन क्या। कमसेकम 2 आवर्सको ट्रेनिङ दिँदा हामी कतिजना क्यापेबल छौँ नि त। हामीसँग कन्टेन्ट खोइ, फर्मेट खोइ, के पनि छैन। सो मलाई लाग्छ कि यो ट्रेनिङ म्यानुअल वर्कसप टिमले हामीलाई वैशाख 1 गते एज अ गिफ्टको रूपमा नेपाल जेसिसलाई उहाँले हस्तान्तरण गर्नुहुन्छ जस्तो मलाई लाग्छ। सो आफ्टर that हामी ट्रेनिङलाई प्रपरली लिएर जानेछौँ। सो अर्को कुरा रहेको छ, हामीले नेपाल जेसिस र जेसिआईको बिचमा पनि पुलको काम गरिरहेको छौँ। आज म यहाँ आउँदै गर्दाखेरि एयरपोर्टमा टाइम युज गर्नु पर्यो भन्दै गर्दाखेरि जेसिआईसँग फ्रिक्वेन्टली हामी मिटिङमा छौँ। यो वर्ष धेरै अप्रेन्टिसहरू हुनुहुन्छ नेपाल जेसिसले गर्ने गर्नुभएको छ, तर यो वर्ष हामी भिन्न तरिकाले जाँदैछौँ। जेसिआईसँग नेपाल जेसिसलाई कनेक्ट गर्नको लागि जेसिआई अप्रेन्टिस भनेर नयाँ पोस्टहरू हामी अपोइन्ट पनि गर्दैछौँ यो वर्ष। फर इक्जाम्पल, तपाईँहरूले सधैँभरि हामी प्रेस एन्ड मिट गर्छौँ। प्रेस एन्ड मिट सँगसँगै अब अर्को प्रोग्राम के जोड्ने त? यसको लागि हामी जेबिसीलाई जोड्दैछौँ। यो वर्ष हामीले फेब्रुअरी 10मा तपाईँहरूले आफ्नो फेसबुकमा देख्न पाउनुहुनेछ। तपाईँहरूले प्लिज यसलाई आफ्नो सामाजिक सञ्जालमा हालिदिनु होला। यो वर्ष नेपाल जेसिसले बर्न रिकन्स्ट्रक्टिभ सर्जरी देशैभरि निशुल्क गर्ने पनि म जानकारी दिन चाहन्छु। तपाईँहरूले आफ्नो छिमेकमा, आफ्नो ठाउँमा कोही पनि बर्न रिकन्स्ट्रक्टिभ सर्जरी चाहिएको कोही व्यक्ति हुनुहुन्छ भने शाखाले त्यसलाई निवेदनको रूपमा नेपाल जेसिसमा पठाउनु भयो भने नेपाल जेसिसले यसको सबै खर्च बेहोर्ने पनि म जानकारी गराउन चाहन्छु। मैले ककसमा बोलेको थिएँ यसपालि नेपाल जेसिसलाई मिडिया मैत्री बनाउँछु भनेर। त्यसको लागि हाम्रो फर्स्ट एमओयु भएको छ अन्नपूर्ण मिडिया प्राइभेट लिमिटेडसँग, जोसँग Annapurna Post, Annapurna Express, US Annapurna, Annapurna India, AP1 television, Annapurna radio, Annapurna online रहेको छ। म यहीँबाट जानकारी गराउन चाहन्छु, यदि शाखाले सोसियल लेभलमा इम्प्याक्ट पार्ने कुनै प्रोग्राम तपाईँहरूले प्लानिङ गर्दै हुनुहुन्छ भने 2 दिन अगाडि तपाईँले नेपाल जेसिसको मिडिया कोअर्डिनेटरलाई 2 दिन अगाडि जानकारी गराउनु भयो भने तपाईँको प्रोग्राम हामी टिभीमा पनि प्रसारण गर्नेछौँ। तपाईँको प्रोग्रामलाई न्युज बनाएर हामी अन्नपूर्ण पोस्ट र वा अन्नपूर्ण रेडियोमा पनि दिने म प्रतिबद्धता जनाउन चाहन्छु। सो अबदेखि इम्प्याक्ट पर्ने काम छ भने नेपाल जेसिसमा डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला। मलाई अर्को चित्त कहाँ दुख्यो भने तपाईँले मेरो फेसबुकमा देख्नुभएको थियो होला, एरिया सीमा रहेको विभिन्न शाखाहरूलाई मैले त्यहाँ बोलाएको थिएँ। युवा परिषदले एउटा युवासँग छलफल भनेर प्रोग्राम गराएको थियो। त्यो प्रोग्राममा I was one of the प्यानलमा काम गरिरहेछ, तर खोइ त हामीले गरेको। मैले अस्ति भर्खर थाहा पाएँ एनआइसी समथिङ के एउटा अर्गनाइजेसन रहेछ, युथ फोरम अर्गनाइजेसन। उहाँहरूले एफएनसिसिआईसँग कोलाबोरेसन गर्नुभयो। अहिले जहाँ पनि एफएनसिसिआईको अफिस छ उहाँहरूलाई एउटा office is compulsory being a youth forum, र एफएनसिसिआईमा डाइरेक्ट भोटिङमा पनि उहाँहरूलाई चाहिँ प्लेटफर्म दिएको छ क्या। तर खोइ त हामी कहाँ छौँ? अनि हामी गफ गर्छौँ एन्टरप्रेनरसिपको, नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्था।
खोइ त रियालिटी? सो यो वर्ष हामी एकदमै क्रिम लेभलमा काम गर्छौँ, जुन कामले चाहिँ हामीलाई पब्लिकमा एकदम धेरै बुलन्द आवाज जस्तो हामीलाई चिनोस्। यति धेरै समय खर्च गरेर हामी आएछौँ। मलाई 14 वर्ष लाग्यो नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष बन्न। 14 इयर्स पछि म नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष भएको। 14 इयर्सको जर्नी हो मेरो, सिम्पल होइन नि त, 14 वर्ष त्यो पनि युथ टाइम। सो यो 14 इयर्समा म राष्ट्रिय अध्यक्ष भइराख्दाखेरि मैले राष्ट्रिय अध्यक्ष भएँ भनेर भन्नुभन्दा पनि मैले जेसिस के हो भनेर चिनाउन परिरहेछ क्या, म्यान टु म्यान। गाह्रो यहाँनिर भइरहेछ, कहाँनिर गएर उभियौँ फर्स्टमा what is जेसिसै भन्न परिरहेछ। सो यो वर्ष म तपाईँलाई अनुरोध गर्न चाहन्छु, प्लिज सायद तपाईँलाई नेपाल जेसिसले फेब्रुअरी 10 मा एउटा फर्म्याट पठाउँछ। त्यो फर्म्याट सिटमा तपाईँको शाखाको इच डिफाइन कुरालाई तपाईँको शाखाको विधानमा बसेर त्यसलाई नेपाल जेसिस पठाइदिनुहोस्। अनि प्लिज नेपाल जेसिसको मेलहरू अपडेट गरिदिनुहोस्, चेक गरिदिनुहोस्। अनि अर्को कुरा एमआइएस, तपाईँहरू सबैजनाले आफ्नो एमआइएस अपडेट गर्नुहोस् र एमआइएसमा आफ्नो शाखाको इच इन्डिभिजुअल प्रोग्रामहरू हाल्नुहोस्। मैले आज एउटा फेसबुकमा एउटा पोस्ट हालेको थिएँ, टप 2 एपिसोड अफ जेसिआई भनेर। अनि मलाई दुःख कहाँनिर लाग्छ भने म कुनै प्रोग्राममा गएर आएर मैले प्रोग्राम गरेँ भन्यो भने चाहिँ मेरो फेसबुकमा लाइक र कमेन्ट चाहिँ 200-300 वटा आउँछ। जेसिआईको यो प्रोग्राममा भाग लिनु न भनेर हालेको बिहान अहिलेसम्म यहाँ बस्दा बस्दा हेरेको 27 वटा लाइक, एउटा पनि कमेन्ट छैन क्या। खोइ त जेसिआईको प्रोग्राममा पार्टिसिपेट गर्नुभएको तपाईँहरूलाई त मैले फेसबुकमा बकाइदासँग लिङ्कसहित हालिदिएको छु। इच टाइम तपाईँहरूलाई मैले जेसिआईको प्रोग्रामको मेरो फेसबुकबाट, नेपाल जेसिसको पेजबाट, स्टोरीमा तपाईँहरूलाई अपडेट गरिरहेको छु। तपाईँहरू अपडेट हुनु पर्यो क्या आफू पनि। सो यो वर्ष धेरै प्रोग्राम गर्ने भन्दा पनि सानो प्रोग्राम तर राम्रोसँग गर्दैछौँ। एउटा कुरा म यहाँ जानकारी गराउन चाहन्छु, प्लिज तपाईँले यसलाई अपडेट गरिदिनु होला। हामीले छिटोभन्दा छिटो देशभरिको मेयर र उपमेयरलाई हामीले हेटौडामा जम्मा गरेर सरकारसँग जेसिस, स्थानीय सरकारसँग जेसिस भन्ने हामी कार्यक्रम गर्न गइरहेको छौँ। सो प्लिज तपाईँहरूलाई नेपाल जेसिसबाट फोन आइरहेको छ कि तपाईँको जेसिस भएको संस्था कुन नगरपालिका गाउँपालिकामा छ भनेर। मलाई जहाँसम्म लाग्छ एरिया डीको सबै अध्यक्षज्यूहरूलाई फोन आइसकेको छ, जहाँ जहाँ इन्स्टलेसन भइसकेको छ। त्यो कार्यक्रममा तपाईँहरूले, हामीले त नेपाल जेसिसबाट प्रयास गर्छौँ तपाईँहरूको मेयर र उपमेयरलाई त्यो कार्यक्रममा ल्याउनको लागि तपाईँहरूले पनि प्रयास गर्नुहोस् कि त्यो मेयर र उपमेयरलाई त्यहाँ ल्याउनुहोस्। र मैले ककसमा भनेको थिएँ शाखा शाखालाई एमओयु गराउँछु भनेर, हो त्यही कार्यक्रममा गराउने हो। हरेक शाखाको चाहिँ एमओयु एकै ठाउँमा एकैचोटि। अर्को प्रोग्राम रहेको छ जेसिसको प्रश्न, जुन हामी फरक फरक शाखाहरूमा खुल्ला मञ्चमा विभिन्न व्यक्तिहरू ल्याएर गर्दैछौँ। पक्कै पनि नेपाल जेसिसले तपाईँहरूलाई आवेदन फारम पठाउँछ होला, जुन जुन शाखालाई चाहिँ यो प्रोग्राम गर्नु मन छ प्लिज भन्नुहोला। त्यसै गरेर सायद यो वर्ष हामी लेडी एकाडेमी फरक तरिकाबाट गर्दैछौँ। यो वर्ष हामी लेडी एकाडेमी सकिन्छ 6वटा प्रोभिन्स होइन भने 4वटा प्रोभिन्समा चाहिँ वुमन इम्पावरमेन्टसँग जोडेर र वुमन इन स्टार्टअप बिजनेस भनेर चाहिँ हामी 4वटा एरियामा गर्ने प्रतिबद्धता पनि जनाउँदै अन्तिममा तपाईँ जीवनमा मूल्यवान बन्न खोज्नुहोस्। तपाईँ जीवनमा यति धेरै मूल्यवान बन्नुहोस् कि धनीभन्दा धनी व्यक्तिले पनि तपाईँलाई किन्न नसकोस्। मूल्यवान यति धेरै बन्नुहोस् कि तपाईँको कामले तपाईँको समाजले तपाईँलाई सम्मान गर्न सकोस्। तपाईँ मूल्यवान यति धेरै बन्नुहोस् कि तपाईँ हिँड्दै गर्दाखेरि पनि बाटोमा हिँड्ने मान्छेले तपाईँलाई कोट्याएर बोलाओस्। तपाईँ मूल्यवान यति धेरै बन्नुहोस् कि समयले पनि एकछिन तपाईँको बारेमा सोच्न बाध्य होस्। मूल्यवान यति धेरै बन्नुहोस् कि तपाईँ उभिने ठाउँमा तालीको करकरा होस्। मूल्यवान यति धेरै बन्नुहोस् कि कि तपाईँ हिँड्दै गर्दाखेरि तपाईँ डगमगाउनु भयो भने समाउने मान्छे धेरै होस्। यति भन्दै यो लेट नाइट जुन तपाईँले कुर्नु भएको छ उसलाई विशेष विशेष धन्यवाद। र यो मेरो पहिलो शाखा, यो मेरो पहिलो कार्यक्रम हो। म राष्ट्रिय अध्यक्ष भएपछि अफिसियली इन्भाइट गरेर अफिसियली म पुगेको यो मेरो पहिलो प्रोग्राम रहेको छ भने सोच्नुहोस् कि म सुदूरपश्चिमलाई कति धेरै माया गर्छु होला। मैले त्यत्तिकै भनेको छैन कि यो मेरो घर हो भनेर। आज मैले प्रमाणित गरेको छु कि पहिलो कार्यक्रम, पहिलो भिजिट, पहिलोचोटि म सुदूरपश्चिममा आएको छु। मलाई एउटा कुरा थाहा छ, सुदूरपश्चिमको विभिन्न शाखाहरूले केही कुरा ठान्नुभयो, केही कुरा गर्छु भन्नुभयो भने तपाईँले गर्नुहुन्छ। उदाहरणको लागि तपाईँले मलाई जिताएर देखाउनु भएको छ। 2025मा सुदूरपश्चिमले दिएको मतले जितेर आज राष्ट्रिय अध्यक्ष भएर म यहाँ आएको छु। सो तपाईँहरूलाई त्यो मतलाई सम्मान गर्दै तपाईँहरू सबैजनाले नेपाल जेसिसमा यसपालि ल्याउने विभिन्न कार्यक्रमहरूमा तपाईँहरूसँग तपाईँले नै बनाएको तपाईँहरूकै राष्ट्रिय अध्यक्ष तपाईँहरूसँगै छ भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय जेसिस।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा अभिभावक नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर रजनी थापाज्यू।